नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल वैशाख 12 गते बुधबारको दिन मैले कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन शिक्षा पाठ्यक्रम परिचय र समीक्षाको विषयमा ल्याएर उपस्थित भएको छु। यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यसमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यसलाई चाहिँ हामीले यसरी ल्याएका छौँ र पाठ्यक्रमको विभाजन प्रक्रिया यसरी गरिएको छ। सामाजिक अध्ययन विद्या विषयलाई कक्षा 12 सम्म अनिवार्य बनाएर यसरी बनाइएको छ। जस्तै विद्यालय तहका कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूमा समाजको अध्ययन सहित जीवन उपयोगी सिप विकास गराई मानवीय मूल्य तथा मान्यता सहित लोकतान्त्रिक समाजमा अनुकूलन हुन सक्ने असल र सक्षम नागरिक तयार पार्ने उद्देश्यले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पाठ्यक्रम तयार गरिएको छ। 2. सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पाठ्यक्रमले ज्ञान, सिप अभिवृद्धि र मूल्यको विकासमा जोड दिएको छ र अध्ययन अध्यापनमा सैद्धान्तिकता भन्दा व्यावहारिक र प्रयोगात्मक पक्षमा बढी जोड दिएको पाइन्छ। यस विषयका लागि साप्ताहिक 5 पाठ्य घण्टा र वार्षिक कुल 160 कार्यघण्टा चाहिँ छुट्याएको छ, जहाँ विषयवस्तुमा 120 कार्यघण्टाको र सैद्धान्तिक 75% मात्रै भयो र जो प्र्याक्टिकल छ, जो प्रयोगात्मक छ, व्यावहारिक ज्ञानमा 25% अथवा 40 कार्यघण्टा छुट्याइएको छ। र त्यसै गरी नम्बर 3 मा छ सक्षमता र 2 मा के राखेर सक्षमता र सिकाइ उपलब्धि कस्तो प्रकारको रहन्छ त भन्ने कुरालाई दिएको छ। अनुशासन र प्रदर्शन सामाजिक अध्ययनका सक्षमता हुन्। 5वटा क्षेत्र ज्ञान, सिप, अभिव्यक्ति जस्ता कुराहरूलाई कार्य तत्परता र समेटी त्यसको क्रियात्मक स्वरूपमा सक्षमता निर्धारण गरिएको छ, जहाँ तहगत कक्षा सक्षमता कक्षा 11 मा 37 र 12 मा 47वटा कक्षागत एकाइ उपलब्धि निर्धारण गरिएको छ। जस्तै 3 विषय क्षेत्रहरू, यसका विषय क्षेत्रहरू कस्तो छन् त भन्दा सामाजिक अध्ययन तथा जीवनोपयोगी सिपको शिक्षाको पाठ्यक्रम 11वटा विषय क्षेत्रहरू छुट्याएका छन्। ती विषय क्षेत्रभित्र विविध क्षेत्र विषयवस्तुहरू पनि समेटेका छन्। एकाइ 1 मा छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा। एकाइ 2 मा छ जीवनोपयोगी सिपको रूपमा डिजिटल तथा सामान्य अनुसन्धान सिपहरू। एकाइ 3 मा छ जीवनोपयोगी सिपै छ। एकाइ 4 मा समाजको विकास र दर्शन। एकाइ 5 मा भूगोल र सामाजिक जीवन। एकाइ 6 मा नेपालको इतिहास। एकाइ 7 मा सामाजिक पहिचान र विविधता। एकाइ 8 मा संविधान र नागरिक चेतना। एकाइ 9 मा सहरीकरण र बसाइसराई। एकाइ 10 मा अर्थतन्त्र र विकास। एकाइ 11 मा शिक्षा र सामाजिक विकास गरेर 11वटा मूल पाठ्य विषयवस्तुहरू छुट्याएको छ भने अन्य विषय त्यो भित्रका उपविषय शीर्षकहरू पनि राखेर अध्ययन गर्ने गरिएको छ। र सामाजिक सिकाइ सहजीकरण प्रक्रिया कस्तो भन्दा सामाजिक तथा जीवनोपयोगी शिक्षा विषयमा सिकाइ सहजीकरण गर्दा प्रश्नोत्तर, प्रदर्शन विधि, छलफल विधि, अवलोकन विधि, खोज, अभिनय, परियोजना कार्य, स्थलगत भ्रमण, घटना अध्ययन, समालोचनात्मक चिन्तन जस्ता विद्यार्थी केन्द्रित शिक्षण विधिहरू प्रयोग गर्नु पर्दछ। र यसमा विद्यार्थीहरूलाई आफ्ना समुदायमा खोज गरी सृजनात्मक प्रतिभाको विकास गर्न प्रोत्साहन गर्ने र कथा, कविता, नाटक, समाचार, चिठी, सम्पादकीय, गीत, प्रतिवेदन, रेखाचित्र, वृत्तचित्र, स्तम्भचित्र, तालिका, तस्बिर, नक्सा, परियोजना कार्य, क्षेत्र भ्रमण, भूमिका निर्वाह र नेतृत्व विकास जस्ता सृजनशील क्रियाकलाप मार्फत आवश्यक ज्ञान, सिप अभिवृद्धि विकास गराउँदै सृजनशीलताको विकास गराउने लक्ष्य राखिएको छ। विद्यार्थीहरूलाई गर र सिक अनि सिक र गर भन्ने दुईटै किसिमको अवधारणाहरू अभिवृद्धि गराउनु सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको मूल लक्ष्य चाहिँ रहेको छ। यसमा गरेर सिक्ने हो। आफूले सामाजिक अध्ययन विषयमा समाजमै भएका विषयवस्तुलाई अध्ययन गरेर हामीले बाहिर ल्याउनु पर्ने हुन्छ। त्यो प्राप्त गर्ने सिकाइ सहजीकरणमा परियोजना कार्यमा आधारित सिकारु केन्द्रित खोज, छलफल, क्रियाकलाप र प्रयोगात्मक विधिहरूको अवलम्बन गर्नुपर्ने कुरा निर्दिष्ट गरेको छ। यसमा विद्यार्थीहरूलाई पर्याप्त मात्रामा खोजी गर्ने, सोच्ने, तर्क गर्ने, समालोचनात्मक सोच राख्ने, बुझ्ने, छलफल गर्ने, परीक्षण गर्ने, अनुभूति गर्ने जस्ता कुराहरूलाई चाहिँ समावेश गरिएको पाइन्छ। भने अब पाँचौँ छ विद्यार्थी मूल्याङ्कन गर्ने प्रक्रिया कस्तो छ त भन्दा सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको शैक्षिक सत्रको अन्तमा 75% बाह्य मूल्याङ्कन लिखित परीक्षाबाट गरिन्छ भने 25% आन्तरिक मूल्याङ्कन प्रयोगात्मक हुने व्यवस्था गरिएको छ र कार्य प्रतिवेदन लेखन तथा प्रस्तुति अन्तर्वार्ता 16 अङ्क हुने व्यवस्था पाठ्यक्रमले गरेको छ। मूल्याङ्कनमा त्रैमासिक परीक्षाको कक्षाको सहभागितामा 3 अङ्क, परीक्षा मूल्याङ्कनमा 6 अङ्क, परियोजना कार्य गरे बापत 16 अङ्क हुने व्यवस्था पाठ्यक्रमले गरेको छ र यसर्थ यही अनुसार विद्यार्थी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। माध्यमिक तह कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन शिक्षाको पाठ्यक्रम सबल पक्षहरू के छन् त भन्दा कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन सिपको पाठ्यक्रमले सक्षमता, सर्वाङ्गीण विकासको अवधारणा, एकीकृत, समावेशी, सहभागितामूलक, जीवन उपयोगी र कार्यप्रति अभिमुख सूचना तथा प्रविधि तथा खोज र अनुसन्धानलाई पाठ्यक्रम विकास सैद्धान्तिक आधारमा बढाइएको छ। सामाजिक तथा जीवन उपयोगी सिप विकास गरी लोकतान्त्रिक मूल्य र मान्यता अनुकूल असल तथा सक्षम नागरिक निर्माणमा जोड दिने काम गरेको छ। र अर्को कुरा छ पाठ्यक्रम ज्ञान, सिप र अभिवृद्धि, मूल्य र कार्य तत्परता जस्ता क्रियाकलापहरू व्यवहारमा निर्माण गर्ने सक्षमता कम्पिटेन्सी बेस आधारितमा भएको हुनुपर्ने हुन्छ। सिकारुका पुरुष क्षमता, आवश्यकता, रुचि, मानसिक दक्षता आधारमा पाठ्यवस्तुको छनौट सचेतता अपनाइएको र पाठ्यक्रमको समावेश उपयुक्त व्यवहारिकता बनाउने प्रयास गरिएको र यसमा सुधारिएका पक्षहरूमा छन्। पाठ्यक्रममा व्यवहारिक, मौलिक र प्रयोगात्मक पक्षलाई बढी जोड दिएको छ। सम्बन्धित विषयको क्षेत्र र क्रमलाई स्पष्ट गरी दैनिक जीवनसँग सम्बन्धित समस्या समाधान, निर्णय निर्माण, समालोचनात्मक चिन्तनको विकास हुनु र हुने गरी पाठ्यक्रम तय गरिएको। सामाजिक विज्ञान तथा जीवन उपयोगी सिपहरू विद्यार्थी केन्द्रित ढङ्गबाट एकीकृत र समन्वयात्मक रूपले हासिल हुने गरी प्रस्तुत गरिएको। विद्यार्थीहरूलाई गर र सिक अनि सिक र गर दुईटै अवधारणालाई चाहिँ ल्याएर यसको जीवनोपयोगी शिक्षा विषयको मूल लक्ष्य राखिएको छ। पाठ्यक्रममा आन्तरिक 25% र बाह्य चाहिँ 75% मूल्याङ्कनको प्रक्रिया समेत उल्लेख गरी विद्यार्थी मूल्याङ्कनमा व्यवस्थित गरिएको पाइन्छ। अनि अर्को माध्यमिक तह कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन शिक्षाको पाठ्यक्रमको दुर्बल पक्षहरू के छन् त भन्दा कमजोरी पक्षहरू के, कमजोरी त नभनौँ, दुर्बल पक्षहरू के छन् त भन्दा भनौँ पाठ्यक्रम सक्षमता कम्पिटेन्स बेसमा आधारित भए पनि हासिल हुन आवश्यक ऊ चाहिँ व्यावहारिक आधार प्रस्तुत नभएको, व्यावहारिकता आधारहरू सबै चाहिँ विद्यालय ठाउँहरूमा संरचना निर्माण नभएको र त्यो संरचना अनुसार चाहिँ शिक्षक केन्द्रित विधि मात्रै केन्द्रित भएको र विद्यार्थी केन्द्रित विधिको प्रयोग नभएको पनि देखिन्छ। विद्यार्थी केन्द्रित भनिएको तर सारमा विद्वान केन्द्रित वा विद्वानबाट विषयवस्तु थोपारिने प्रकृति नै भएको भन्ने छ। अनि अर्को के छ भने व्यावहारिक पाठ्यक्रम भए पनि यथार्थमा व्यावहारिक भन्दा सैद्धान्तिक धरातलमा बढी केन्द्रित रहेको भन्ने कुरामा पाठ्यक्रममा 25% व्यावहारिक र 75% सैद्धान्तिक भएकोले स्पष्ट भएको। के अर्को छ यथार्थमा देशको सबै क्षेत्र सर्ववर्ग सबै क्षेत्र वर्ग समुदाय धर्म संस्कृतिको प्रतिनिधित्व पहुँच सहभागितामूलक र समावेशी हुन नसकेको। अनि अर्को के छ भने पाठ्यक्रमको सर्वसुलभता गर्दै शिक्षकलाई स्तरीकरण र प्रबोधीकरण गरी कार्यान्वयनमा गर्ने सम्बन्धमा अभिमुख तालिम दिन नसकिएको र दक्ष शिक्षकको अभाव रहेको। अनि पाठ्यक्रम कार्यान्वयनको अनुगमन गर्न नसकिएको अर्थात् सुपरिवेक्षण सहयोग उपलब्ध समस्या समाधान गर्न र गराउन नसकिएको। अनि अर्को छ वर्तमान सूचना प्रविधिको उपयोग गर्नतर्फ इङ्गित गरेको ठोस अवस्था व्यवस्था र आधार पहुँच विस्तार गर्न नसकिएको। अनि व्यावसायिक र प्राविधिक ज्ञान सिप हार्ड स्किल एन्ड मा भन्दा विषयगत ज्ञान सिप सफ्ट स्किलमा नै ज्यादा जोड दिएकोले अझै व्यावहारिक तथा व्यावसायिक हुन नसकेको। सामाजिक अध्ययन जीवनोपयोगी शिक्षाको टिचर शिक्षकहरू म्यानुअल, प्रोजेक्ट, हेडबुक सामग्री निर्माण र प्रयोगको मार्गदर्शन, सामाजिक जीवन उपयोगी सिप विकासको पद्धति, अभ्यास र निर्देशिका अझैसम्म पनि निर्माण गर्न नसकिएकोले गर्दा यसमा केही समस्याहरू देखिएका छन्। अब निष्कर्षमा के छ त भन्दा अब यो कसको निष्कर्ष गर्नुपर्ने के छ भन्दा बावजुद सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पाठ्यक्रम अवस्था रहेर तर यसको कार्यान्वयन कसरी हुन्छ, पाठ्यपुस्तक कस्तो हुन्छ, शिक्षक कस्तो हुनुपर्छ, विद्यार्थी कस्तो हुनुपर्छ र सहजीकरण कसरी हुन्छ भन्नेमा धेरै भर पर्छ र सामाजिक र जीवन उपयोगी ज्ञान सिप र अभिवृद्धि मूल्य र तत्परता सिकाउन परियोजना अवलोकन, प्रयोग, प्रदर्शन, अध्ययन, खोज, सृजनात्मक कार्य तथा अनुसन्धान जस्ता क्रियाकलापमा आधारित विधि अवलम्बन गरिएकोले व्यक्ति असल चरित्रवान सक्षम नागरिक बन्ने, दैनिक जीवनका समस्याहरू समाधान गर्न सक्ने देखिन्छ। पाठ्यक्रममा आधारित सैद्धान्तिक र आधा व्यावहारिक भएको भए तापनि सामाजिक र व्यावहारिक जीवनलाई अझ उत्तम र उपेक्षित बनाउन सकिन्छ भन्ने अपेक्षा। निष्कर्षमा के हो त भन्दा कसले के दियो भन्दाखेरि आफूले कसो प्रकारको प्रविधि युज गरेर चाहिँ प्रयोग गरेर हामीले शिक्षण गर्ने अथवा अध्ययन गर्ने, अध्यापन गराउने दुईटै कुरामा यसमा चाहिँ भर पर्ने हुन्छ। हवस् त, धन्यवाद, नमस्ते। सबैमा चाहिँ मेरो शुभ बिहानी, सबैको आजको दिन उज्जवल भविष्यमा केन्द्रित रहोस् भन्ने अपेक्षा गर्छु। धन्यवाद।